बिहान सुनाना।
फेरि सिकिस्तै चाहिँ नभन अस्ति जस्तो, अस्ति पनि नाटक गरेको नि।
त्यस्तै छैन, हल्का शरीर हल्का हल्का चिसो मात्रै पसेको भित्रपट्टि।
अनि चिसो त
अब पानी फेरेर तोङ्बा पड्काएपछि त जाला कि यो चिसो पनि भन्ने सोचिरहेको।
ल। अनि कस्तो हुँदैछ गीत रिलिज गरेँ होइन, मैले हेर्नै पाएको छैन कुल।
गरिसक्यो। कहाँ हुनुहुन्छ अहिले हजुर?
आज मलेसिया।
जान्छ के अरे, भात खान्छु कोरियाको, हग्न आउँछु मलेसिया, नेपाल त ओहो घुमघाम गर्न मात्रै हो कि जस्तो लाग्यो है मलाई चाहिँ। यो दिदीको छलफल।
होइन, होइन, मलेसिया हिजो कोरियाबाट आएर आज मलेसियाको प्रोग्राम थियो, अहिले सकेर आएको। अनि अब केही टाइम रहन्छु, अर्को प्रोग्राम छ, अनि केही टाइम रहन्छु।
मलेसिया कुन ठाउँ अरे? फिफी आइल्यान्डमा हुनुहुन्छ है, फिफी आइल्यान्ड
आइल्यान्ड कोलालम्पुर, कोलालम्पुर।
हुनुहुन्छ अरे।
अनि के छ अरू, के छ नयाँ नौलो, ठिक छौ नि?
यहाँ फेरि सब ठिक छ। अघि मलाई रिक्वेस्ट पठाउनु भयो नि त, फेरि एक्सेप्ट गरेन भाइले भनेर दुःख मन गर्नुभयो कि भनेर।
यहाँ बाटो भन्या भने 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 भएर एकचोटि लु नि त अनुहार देखाइदिउँ के छ र नयाँ नौलो भनेर सोधिदिउँ भनेर हो कि। अनि गरेको फेरि गेम खेल्दैछ भन्यो, अनि अरूले अनि तिमीले एक्सेप्ट गर्छ होला।
नयाँ नयाँ म उता थिएँ कि त्यो हाम्रो एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईसँग जोइनमा थिएँ।
ए अँ अँ, ठिक छ ठिक छ। कहिले कहिले यस्तो हो नि, के छ भनेर। अनि नेपालमा यहाँ त 1 बज्न लाग्यो, नेपालभन्दा त अगाडि रहेछ कि। अनि
दिउँसोको 1 बज्यो कि रातिको?
रातको 1 बज्न लाग्यो।
रातिको 1 भइसकेपछि हामी अगाडि हो कि हजुरहरू पो अगाडि हो?
हामी ए यो यहाँ म मलेसिया अगाडि।
ए मलेसिया अगाडि, ठिक छ ठिक छ।
ल ठिक छ।
मलेसियाको ग्याङलाई पनि गाह्रै छ, हामीले भेटेको अरे। ए ठिक छ ठिक छ।
कोलामपुरको लु कुला खै के के जे होस् बुझे भइहाल्यो नि, स्पेलिङ के के हो के के होइन, त्यस्तो कोलालामपुर कोलामपुर। ल अनि त्यही त म गीत हेर्छु अहिले मैले, किनभने म हिजो त तिम्रो गीत अस्तिको दिन त रिलिज भएको होइन हिजो अस्ति।
अस्ति
अनि अस्ति मेरो हेर, अस्तिको रात सुत्दै सुत्दैन प्रोग्रामको दिन राति बिहान सकेको 5 बजे प्रोग्राम भनेपछि खानासाना खाँदा 7 बजेको थियो बिहान, अनि 8 बजे रुम पुगेर सुत्दा 9-10 बजे 11 बजे सुत्दा, अनि त्यहाँदेखि फ्लाइटको लागि आउँदा यतिले प्लेन नछुटेको फेरि यहाँ मलेसियाको।
ठिक छ
अनि फेरि यस्तो भएर यहाँ आएर गिदी रात आयो, यहाँ यति गर्मी उता यति चिसो, म त भोकल सब गएको छ।
ठिक छ ठिक छ, रेस्ट गर्नु हजुर पनि।
अनि त्यही पनि गीत नगायो भने आज त गीत गाउनै सक्दिनँ होला भनेको, यस्तो माइक पाएपछि त्यहाँ आफै स्वर अलिअलि आयो हौ आउनु त।
आउने भयो अरे नि, आउने भयो अरे।
तर होइन जस्तो लाइक हुन्छ नि त्यो मेलोडियसहरू गीतहरूको घुमाउने यताउता घुम्ने गीतहरू त गाह्रै हुन्छ क्या, स्वरहरू हुँदैन। तर अब स्ट्रेट गरेर चट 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 नोट मात्रै छुने अनि गाइदिने क्या, त्यस्तो गऱ्यो भने मात्रै अब मान्छेले बुझ्नुहुन्छ नि त। म त ल है माफ पाउँ है हजुर भनेर भन्छु सुरुमै। अनि के खाएको?
म त्यत्तिकै यो डाँट चबाइरहेको फुलको,
ए तिम्रो लागि मैले यहाँ फुल किनिदिएको छु,
मेरो लागि किनेको हो कि खै कसै अरूले पो दिएको हो कि खै, मलाई त बुझ्नै गाह्रो।
तिम्रो लागि नेपालमा आएर तिमीलाई के लिएर आउने भइरहेको छ र म यति सोच्दैछु
ल्याइदिँदा पनि हुन्छ मायाले।
के ल्याइदिनु ल्याइदिने, त्यो कुरा चाहिँ जिन्दगीभरि तिमीसँगै हुनुपर्छ, अरू सकिनु हुँदैन। मैले दिएको कुरा
के छ त त्यस्तो नसकिने कुरा, के हुन्छ त यार?
कहिले नसकिने, कहिले नसकिने, कहिले नहराउने के हुन्छ, त्यो माया त छँदैछ मनमा। जुन कुरा चाहिँ म मरेर गइसकेपछि पनि म नहुँदा पनि यो चाहिँ मेरो दिदीले दिएको भन्ने हुनु पर्यो क्या।
होइन होइन यार, त्यो मर्ने कुरा चाहिँ नगरौँ होला, मर्ने कुरा त क्या दुःख लाग्छ क्या। के दिने हो त भाइ, एउटा कहिले पनि नसकिने छ एउटा चिज मात्रै छ।
के सुनको सिक्री रे, सुनको सिक्री त अहिले भाउ बढेर उसले त बेचिदिइहाल्छ भोलि नै।
नाइ सुनको सिक त्यस्तो म सुन त्यस्तो म लाउँदा पनि लाउँदिनँ त्यस्तो, कहिले पनि सुन सुन लागेको कहिले देखेँ म त्यो
देख्यौ मेरोमा कतै देखाएको छौ? म झन् सुन कहिले पनि लाउँदैन कि।
होइन, मलाई चाहिँ बुहारी ल्याइदिएको भए हुन्थ्यो त्यहीँबाट।
अहिले त बुहारी पनि पर्मानेन्ट के छ र, केही छैन। के थाहा
त्यस्तो हुँदैन नि, कहाँ माया गरेको मान्छेले छोडेर जान्छ भन्ने छैन नि।
त्यस। अनि त्यही त के चाहिँ ल्याउँ त साँच्चीकै के यहाँ मलाई सबले भन्नु त मैले कुललाई के दिँदा हुन्छ सबले आ घडी रे कसले आ अनि घडी नै बिग्रिन्छ के त्यही त भन्दैछु।
कहिले पनि लाउँदैन कि घडी सडी ब्रेसलेट सेसलेट कहिले पनि मलाई कहिले लगाएको देखेको छु च्याट, म कहिले पनि लाउने मान्छे होइन कि त्यस्तो घडी ब्रेसलेट स्रेसलेट यताउति यो कसैको सोकिन छैन कि म त्यस्तो कुराहरू मेरो हातमै टिक्दैन।
सेम के सेम मन त्यस्तै छ कि म भने त्यही भएर तिम्रो हाम्रो मेरो भाइब्स मिलेको भगवान्ले पनि मिल्छ है तिमीहरूको भाइब्स भनेर ल भनेर भेटाएको हो। किनभने।
सोख हुन्छ नि, आमामा खतरा यस्तो हुनुपर्ने केही छैन क्या। उसलाई देख्दा पनि त्यस्तो लाग्छ, मलाई देख्दा पनि सायद त्यस्तो लाग्छ होला है मान्छेलाई। अनि 17 प्रो म्याक्स दियो भने त 18 आएपछि फालिदिइहाल्छ नि उसले।
आएन, मलाई फोन पनि, मलाई के पनि चाहिँदैन, नथिङ के नथिङ, केही पनि नल्याउनु होला मलाई, त्यस्तो केही छैन। मलाई अब यहाँ आएको बेलामा चाहिँ एक पानी फेरि फेरि तिन चारचोटि ज्याप ज्याप सुरुप सुरुप खान पाएपछि मजा आउँथ्यो, जाडो पनि जान्थ्यो कि भन्ने भइरहेको छ होइन। त्यो भएपछि इन्भिटेसन चाहिँ गर्नु, खानाको चाहिँ मलाई मनपर्छ, खानाको चाहिँ मलाई चाहिँ
तुम्बा खाने रे क्या, तुम्बा। ए ल ए ल, कि यहाँ जस म सोच्दैछु, मैले सोच्दैछु मेरो नजिकको साथीहरूलाई कसलाई म के दिएँ यार भनेर सोचिरहेको हुन्छु कि जहिले, अनि सोधिरहेको हुन्छु क्या कसलाई के दियो भनेर। माया त सधैँ छ जहिले, माया सम्झना त जिन्दगीभरि हामी सकेपछि मात्रै सकिन्छ। त्यस्तो सोच्छु म त्यति धेरै कति सम्बन्धहरू चाहिँ हजुर हेलो के छ, बिहान उठ्यो, गुड मर्निङ, के गर्दैछौ भनिरहनु पर्दैन, मनदेखि सम्झिने हो त्यो चाहिँ। तर मनदेखि सम्झेर वर्षमा दुईचोटि बोल्यो, तर ऊ चाहिँ मेरो सधैँ नजिक लाग्छ भने त्यही हो क्या सबैभन्दा ठुलो कुरा मेरो लागि त्यही हो।
एक्ज्याक्टली के। तर हजुरको बिहे भइसकेपछि चाहिँ बिर्सिनुहुन्छ होला सब कुरा।
मेरो बुढालाई त कस्तो मेरो तिम्रो साला हो भनेर त कहाँ बिर्सिन्छ झन्, तिमी त बुहारी लिएर मेरो घर आउनुपर्छ नि।
पर्यो पर्यो पर्यो, त्यही त अब त्यही भएर मैले उतै पूर्वतिरैको एउटा कोही राम्रो खोजौँ कि सोचिरहेको छु क्या।
अनि गिटार रे, गिटार छ त होइन, कुलको छैन, गिटार पनि बेस्ट हो।
नाइ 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 नाइ, मलाई त केही पनि चाहिँदैन, मसँग छ सब सब थोक छ दिदी, सब थोक छ कि मसँग। नाना
उसँग नभएको त्यही बुढी हो बुहारी।
मसँग बुढी मात्रै नभएको हो कि अरू सब थोक छ।
छ्या अँ हो हो हो, गुड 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 गुड। धेरैवटा
नेपालले जित्छ अरे, नेपालले जित्छ, जित्दैन त आज जर्सी धरेर आएको छ कसले थाहा छैन, च्याट जित्दैन त आज।
अघि जर्सी लगाएको थिएन, अहिले लाएर आएछ फेरि।
मैले सुरुदेखि नै आज लाइभमै जर्सी हो,
अघि म आएर कति ट्याप ट्याप गरेर हेर्दा जर्सी देखिनँ त मैले,
जर्सी नै जर्सीमै थिएँ कि म।
हो र? ओके ओके ल, यति धेरै अप्सन दिनुभयो मलाई कुलको लागि गिफ्ट दिनुको लागि। मैले यसभित्रै सोच्दैछु है, सब सोच्दैछु है, सब सोच
ल नाना सोचेर टक्क यसो मिलाएर ल्याउनु न है।
टक्क मिलाएर लिएर यहाँ नेपालमै आएर होइन, तर हामी भेट्छौँ किनभने अब प्रोग्राम मेरो नेपालमा रेकर्डिङहरू मात्रै हुन्छ अब। अनि हामी दामी सङ पनि गर्छु म, एक दिन त गर्छु गर्छु तिमीसँग दामी एउटा गीत त गर्छु। अनि सबले भनिरहेको हुन्छ त्यो चाहिँ हो। अनि सबैले अस्ति बिचमा एकदमै बिजी भयो अनि लाइभ आउनै सकिनँ क्या, यति धेरै नेपालमा पनि। अनि त्यतिखेर जोइन हुँदा किन कुलसँग तपाईँ बोल्नु छोड्नुभयो, मान्छेलाई पुरा वरि हुँदो रहेछ। अनि कहाँ हुनु त्यस्तो त भनेर मैले भन्छ। अब बोलिरहनै पर्दैन होइन, उसले कुलले पनि। अनि कुलको नेचर चाहिँ फेरि मलाई लागेको कुलको नेचर जसरी फोन गर्छ जसरी छ, ऊ रियल लाइफमा अलिक कम बोल्छ मेबी हो।
रियल लाइफमा भन्दा पनि म त्यो मोबाइल सोबाइल चलाएर मेसेज सेसेज गर्ने यताउति गर्ने त्यस्तो बानी चाहिँ छैन कि मेरो।
होइन मैले यसो भेटेको छैन नि त, अनि मलाई त्यस्तै लाग्छ कि अलि रियल लाइफमा चाहिँ ऊ अलिकति क्यामेराको पछाडि चाहिँ अलि थोरै अलि अलिक अलिक कम बोल्छ जस्तो लाग्छ मलाई, किन अब भेटेको छैन
क्यामेरा भन्दा पनि बोल्न त बोल्छु, तर त्यो मेसेज सेसेज गर्ने यताउति गर्ने त्यो फोन सोन गरिराख्ने त्यस्तो छैन कि।
होला नि बुहारीले भनेर।
त्यही भएर त नभएको त बुहारी, मेसेज सेसेज नगर्ने त्यही भएर त हो नि, कसैले गर्दै गर्दिनँ
त्यस्तो चाहिँ होइन, धेर नबोल भनेर चाहिँ भने होला।
होइन, त्यस्तो कहाँ त्यस्तो
मसँग त त्यस्तो केही नगरे नि हुन्छ, म त तड्काइदिन्छु नि त्यस्तो सोच्यो भने त मान्छेलाई सबलाई। अनि
होइन, बिस्तारै मिलाएर गर्नुपर्छ।
कुललाई बाइक किनिदिनु ल ल ल, दिदी कमाउँदैछ कमाउँदैछ, त्यो पनि आउँछ, दिदी कमाउँदैछ कमाउँदैछ, एक दुई वर्ष यति कमायो भने त किन्ने त्यस्तो त छ्या।
पर्दैन ल ल ठिक छ ठिक छ ठिक छ नाना, it's okay, त्यो पर्दैन त्यस्तो, त्यो जे पनि त्यो मान्छेहरूले जे जे पनि भन्नुहुन्छ। च्याट जित्यो कि जितेन विनर नेपाल भनेर let's getting go okay हुन्छ नाना, म निस्किन्छु अहिलेलाई है।
ल ल भेटौँ भनेर मात्रै ल, गफ गरौँ भनेर ल, हामी कन्ट्याक्टमा बस्छौँ ल ल कुल।
ओके नाना।